मानिस जति मूल्यवान चिज हाम्रा लागि मात्रै होइन, यो सृष्टि सिर्जनाकै लागि मानव जति मूल्यवान चिज अर्को छैन। प्लिज मान्छे मार्नेहरू मान्छे मार्न छोड, युद्ध गर्नेहरू युद्ध गर्न छोड, मान्छे मार्ने हतियार उत्पादन गर्नेहरू हतियार उत्पादन गर्न छोड। गोष्ठी चाहिँ जनसङ्ख्या डेमोग्राफिक इम्ब्यालेन्स भयो भनेर गर्दै गर्ने, उतापट्टि हतियार बनाउँदै गर्ने, एकैपल्ट मास डिस्ट्रक्सनका हतियार बनाइदिने डेमोग्राफिक यसबारे चाहिँ चिन्ता गर्दै गोष्ठी सेमिनार गरिरहने, त्यता पनि खर्च गरिरहने, होटल पनि यसो चलाइदिइरहने, कहिले कहिले यसो लिएर। अर्को कुरा के भने, मेरो पनि छोराछोरी छैन, अब मैले त सायद समयमै बिहे नगरे पनि होला, जे होस्। र मैले छोराछोरी भएन भनेर फेरि जचाउने भर्ने यताउता किन भएन त्यो थाहा पनि पाइनँ क्या, कहिले जचाइएन पनि केही पनि भएन, किन थाहा पनि पाइनँ मैले। खैर, तर हामी यति व्यस्त हुनु हुँदैन जसले सन्तान उत्तराधिकारी जन्माउने। हामीलाई उत्तराधिकारी हरेक ठाउँमा हरेक अफिसमा उत्तराधिकारी चाहिन्छ। एउटा सचिव जाने बित्तिकै अर्को सचिव तुरुन्त नियुक्त गर्नुपर्छ, पर्दैन? सचिव प्रमोसन हुने बित्तिकै सहसचिवलाई फेरि सचिवमा ल्याउनुपर्छ, पर्दैन? रिक्त हुने बित्तिकै आह्वान गरेर फेरि लोकसेवा चाहिन्छ। अनि उत्तराधिकारी चाहिँ हरेक ठाउँमा चाहिने, अनि घरैमा उत्तराधिकारी छैन। त्यसो भएर पहिलो कुरा त मानवीय अस्तित्व र सृष्टिको सार्थकताका लागि, यो सानो कुरा होइन है, सृष्टिको सार्थकताका लागि डेमोग्राफिक इस्यु चाहिँ सर्वाधिक महत्त्वको चाहिँ यस कारणले हो। अब यही धरतीमा कतै धेरै छ जनसङ्ख्या, कतै कम छ भनेदेखि त यताको ल्याउला, डिबी खोल्दै लाँदै डिबी खोल्दै लाँदै गरेको त हामीले देखेकै हो नि। जमिन धेरै छ, मान्छेको आवश्यकता छ भने त डिबी हालेर झिकाउन सकिहालिन्छ, तर धरतीमै डिबी हाल्दा पनि नपाइने भयो भने के गर्ने? मान्छे छैन भने त डिबी हाल्ने त कोही पनि हुँदैन, अनि के गर्ने? त्यसकारण आत्मनिर्भर हुनु पर्यो यसमा। मैले युथहरूको अस्ति नै एउटा प्रोग्राम याज्ञनितिमा भएको थिएँ, त्यसमा मैले अलिक भनेको थिएँ, 20 वर्षपछि बिहे गर्न उमेर खोलिदिएको छ सरकारले। भन्यो भने फेरि केहीले इस्यु बनाएर कुद्छन्, तर हाम्रो तराईमा कल्चरल्ली नै 20 वर्षसम्म छोरी टिकाउनु भनेको साह्रै गाह्रो कुरा भइरहेछ। अनम्यारिड हिसाबले टिकाउनु धेरै गाह्रो कुरा भइरहेछ। र मैले उहाँहरूलाई भनेको थिएँ युथहरूलाई कि सकेसम्म 20 वर्षपछि तुरुन्तै बिहे गरिहाल, छोराछोरी 3टा बनाऊ, 3टा छोराछोरी छिटो छिटो 30 वर्षभित्र 3टा छोराछोरी बनाऊ अनि काममा लाग। ठुलो त हुर्किसक्छ नि कान्छो हुँदासम्म, कान्छी छोरी हुँदासम्म त जेठी छोरी त हुर्किसकेको हुन्छ त। अब आजकल के छ भने बाबुआमालाई पैसा कमाउन ओर्नतिर थालेपछि स्कुल त के भने कोक्रा सुताउने स्कुल छ नि त आजकल, स्कुल हालिदिने बच्चा बच्चीलाई, कोक्रा सुताउने स्कुल, बामे सराउने स्कुल, उल्टाउने पल्टाउने स्कुल, धुलो खेलाउने स्कुल, सबै खालका स्कुल छन्, प्याँ प्याँ बजाउने स्कुल देखिका स्कुल छँदैछन् नि हेरविचार गर्नलाई। त्यतापट्टि पनि धेरै चिन्ता गर्नु पर्दैन। त्यसर्थ विभिन्न यो व्यावसायिक विविधताले पनि सजिलो बनाएको छ नि आजकल। त्यसर्थ यसमा पनि धेरै चिन्ता गर्नु परेन। र हाम्रो जनसङ्ख्या एउटा पक्ष त यो हो, जनसङ्ख्या हुनु पर्यो, जनसङ्ख्या देशलाई पुग्ने जनसङ्ख्या हुनु पर्यो। र हामी कहाँ देशलाई पुग्ने जनसङ्ख्या छ, जनसङ्ख्याको म्यानेजमेन्ट अझै हुन सकेको छैन। त्यसकारण हाम्रा युवाहरू के गीत गर्छन् गाउँछन् भने 40 कटेसी रमाउला। अनि 40 कटेसी रमाएर महिलाहरूको फर्टिलिटी एज 40 पछि अत्यन्तै न्यून हुन्छ, प्राय हुँदैन। अनि 40 कटेसी रमाउला भनेर हुन्छ। त्यसकारण 20 पछि बिहे गर, सन्तान जन्माऊ, त्यसमा प्रेरित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ युथहरूलाई। मान्छेहरूले हाउ गरेर हाँसो मजाकमा उडाउँछन्, त्यो बेग्लै कुरा हो, तर यो सिरियस कुरा हो। प्रजनन जति जति बेला प्रजनन क्षमता बढी छ त्यति बेला हुर्काउनुपर्छ, जन्माउनुपर्छ। अनि पछि ढुक्कले काम पनि गर्न पाइन्छ, केटाकेटी पनि हुर्किहाल्छन्, पढ्छन् ओर्छन्, आफ्नो काममा लाग्छन्, छोराछोरीको उन्नति प्रगति पनि देख्न पाइन्छ नि अलिक राम्ररी। नाति नातिना खेलाउने रहर पनि पुर्याउन पाइन्छ, पनाति पनातिनी खेलाउने रहर पुर्याउन पाइन्छ। अहिले त मान्छेको कस्तो भयो भनेदेखि राम्रो केहीलाई भन्ने हुँदैन, राम्रो देख्यो भनेदेखि त त्यो कच्याकुचुक पार्न मन लाग्ने। कति राम्रो गुलाबको फुल भन्यो भने क्या राम्रो छ त्यो, यस्तो पनि राम्रो हुन्छ, कच्याकुचुक पारेर। त्यो खालको राम्रो भनेको सुन्नै नहुने, एउटै मात्रै राम्रो भनेको सुन्न पर्ने। हजुर राम्रो हुनुहुन्छ भने चाहिँ अँ ठिक छ, अरू केही राम्रो भन्नै नहुने। त्यो प्रवृत्ति मान्छेमा कस्तो आएको, कस्तो सङ्कीर्णता आइरहेको छ। र एक ढङ्गले भन्ने भने समाजमा अस्वस्थता, शारीरिक मानसिक, यो खानपिनले गरे हो कि अर्थकैले हो कि यो विषादी किनेर खाएर हो कि के भएको, मान्छे विषाक्त मनस्थिति, विषाक्त विचार, विषाक्त अभिव्यक्ति, विषाक्त क्रियाकलाप, यो खालको त्यस्तो खालको प्रवृत्तिहरूमा छ। त्यसकारण हामीले स्वस्थ, विषादी विषाक्तताबाट मुक्त त्यस्तो मानव, त्यस्तो नागरिक जो देश बनाउने कुरापट्टि, देश बनाउनका लागि आफू बन्यो भने पुग्छ, सबै मान्छे आफू आफू बनिदिए भने सरकारले बाटा बनाए पुग्थ्यो। आफू आफू मान्छे बन्यो भने त धेरै केही गर्नु पर्दैन नि। अब यहाँ त कस्तो भनेदेखि प्रशस्त धन छ, तर धन भए पनि पढ्ने बेलामा छात्रवृत्ति चाहिन्छ। सरकारको काम के हो? निःशुल्क शिक्षा चाहिँदैन भन्छ। सरकारलाई कर तिर्नु नभन्दाखेरि भर्सक यो हिसाब मिलाउन है भनेर त्यहाँ कर्मचारीहरूलाई यो अलि हिसाब यताउता मिलाउनु। अनि ए सिए साहब, तपाईँलाई यहाँ हिसाब जाँच्नु मात्रै त होइन नि, यसो मिलाउनुहोस् तपाईँलाई नि, यसो दसैँ आउनु लागेको छ, सिए साहबलाई पनि मिलाएर यताउता गर। ठेकदारले जाँच के आउँछ उसलाई मिलाएर जस्तो क्वालिटीको भए पनि पास गराउने ट्रेन्ड यो छ। यस्ता कुराहरूबाट जोगिने खालको देश बनाउने भनेको सजिलो होइन, असल मान्छेहरूबाट मात्रै देश बन्न सक्छ, असल मान्छेहरूबाट। त्यसकारण एउटा जनसाङ्ख्यिक असन्तुलनतर्फको यात्रा, अहिले जति जनसङ्ख्या वृद्धि दर चाहिन्छ त्यो नभएर त्यसको नकारात्मक ट्रेन्डतर्फ हामी कति 1.9 तिर छौँ क्यार होइन, तर 2+ चाहिन्छ। 2+ चाहिने ठाउँमा बिलो 2% को वृद्धि दर भनेको यो अलिकति डरलाग्दो कुरा हो र यो सानोतिनो डिस्टर्बेन्सले माइनसमा स्वाट्टै जान सक्छ। यो आलोचनात्मक चेत भन्छ, आलोचनात्मक चेत होइन, विश्लेषणात्मक चेत चाहिन्छ हामीलाई। आलोचनात्मक चेतले आक्रान्त भइसक्यो के देश, जेमा पनि आलोचना, जेमा पनि आलोचना, त्यो जेमा पनि आलोचना होइन, रचनात्मक सुझाव, रचनात्मक टिप्पणी, विश्लेषण गरेपछि राम्रो नराम्रो छुट्याउन सकिन्छ र यहाँनिर कमी भयो, यहाँनिर कमजोरी भयो भनेर देखाउन सकिन्छ। त्यो खालको प्रवृत्ति डेभलप गर्न जरुरी छ। त्यो कुरा आओस् भन्ने म आग्रह गर्न चाहन्छु र यस कार्यक्रमको आयोजनाका लागि म स्वास्थ्य मन्त्रालयलाई विशेष धन्यवाद भन्न चाहन्छु।
यी कुराहरूको अर्थ हो तपाईहरू सबै स्वस्थ रहनुहोस्, प्रसन्न चित्त रहनुहोस्। डिप्रेसन भनेको प्रसन्न चित्त रहन सकेन भने डिप्रेसन भनेको त्यही हो। प्रसन्न चित्त, चित्त अर्कासँग हुँदैन, आफैसँग हुन्छ। अर्थक त छोडिदिनुहोस् बनाउने कुरा, आफैसँग भएको चित्त पनि तपाईँले ठिक ठाउँमा राख्न सक्नुहुन्न भने के चाहिँ ठिक राख्नुहुन्छ त? अनि श्रीमानका असन्तुष्टि होला, श्रीमतीको असन्तुष्टि होला, छोराको असन्तुष्टि, छोरीको असन्तुष्टि, बाउको असन्तुष्टि, आमाको असन्तुष्टि, ती सबैलाई एड्रेस कसरी हुन्छ आफ्नै चित्त ठेगानमा छैन भने? त्यसकारण बी ह्याप्पी, प्रसन्न चित्त रहौँ। सबैलाई म प्रसन्न चित्तका साथ स्वस्थ रहन आग्रह गर्दछु। र डेमोग्राफिक इस्युमा आज विश्व जनसङ्ख्या दिवस विशेष ध्यान दिउँ। हाम्रो यङ जेनेरेसनलाई जनसङ्ख्याप्रति सजग रहन सचेत गरौँ।